धोका दिन पाइन्छ यसरी?
छैन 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 छैन, यति गफ मात्रै हो कि छ छ
ए ल, गफ मात्र।
यता रे सबै ताली बजाउनु रेडी भएर बस्छ, ताली बजाऊ।
उषाजी, तपाईँको पल्सासँग अङ्कमाल गर्ने दृश्यहरू दोस्रो म्युजिक भिडियो हो।
सेकेन्ड।
आज अङ्कमाल गर्न पाइनँ धेरै।
ए पाउनु भएन? आज त बिहेसम्म त पुगिँदैन।
खै
बिहे भइसक्यो हाम्रो, बिहे भइसक्यो त अस्ति होइन।
अस्ति भयो त हाम्रो
अब हामी यहाँ घुम्न आएको छौँ,
ए वाउ,
रमाइलो गर्न आएको यहाँ।
बिहेपछि घुम्न
हजुर
बिहेपछिको घुमाइ हो यो। अनि ठ्याक्कै यता आँखा गयो फेरि, त्यही त।
के साली त होइन नि फेरि त। मामु बहिनीले, पलजी बहिनीको मम्मीको फोन त आएन?
तपाईँ हाँस्नु किन हाँसी गर्नु? मम्मी बहिनी त मैसँग बसिन्छ नि
होइन, त्यो भिडियो देख्ने बित्तिकै तपाईँले नभेट्दाखेरि
होइन, उहाँलाई थाहा थियो बिहे हुँदैछ भने, सुटिङ हुँदैछ। अस्तिको त्यो बिहेमा चाहिँ, अस्तिको सुटिङमा चाहिँ बिहे होइन, अस्तिको सुटिङमा चाहिँ रियासा र मेरो जुन थियो नि बिहेवाला, कतिले मलाई हाम्रो इन्डस्ट्रीको मान्छेले पनि अनि खै त म हामीलाई नबोलाएको भन्ने पनि भन्नुभयो क्या। अनि
त तपाईँले मानौ है, भगाएरै लिएर गयो भने पनि सुटिङकै हो भन्नुहुन्छ होला क्या।
त्यो त हुन्छ, मलाई त्यो फाइदा भइरहेछ। डाँफेचरी भन्छे,
भयो।
डाँफेचरी भन्छे, अब बाँकी चाहिँ गाउँदै भन्छे, पारी रुन्छे मैना, तिमी आफै भन मेरो माया छ छैन।
डाँफेचरी गीत गाउँदै भन्छे हिमाल पारी रुन्छे मैना भन मेरो माया छ छैन।
ओके दर्शक महानुभाव, फेरि पनि स्वागत गर्छु। आज भने हामी गोदावरीबाट तपाईँलाई स्वागत गरिरहेका छौँ। यतिखेर तपाईँ सिनेपार्टी र आर्टिस्ट खबरबाट हेर्दै हुनुहुन्छ। मसँग तीन कलाकार हुनुहुन्छ। तपाईँले निकै नै मन पराएको, रुचाएको, निकै खोजी गर्नुहुन्छ। कुनै सामग्री आउनुपर्छ, चाहे फेसबुकको लाइभ, चाहे फेसबुकमा सानो क्लिप, चाहे म्युजिक भिडियो, चलचित्र, निकै नै मन पराउनुहुन्छ। आज हामीसँग तीन पात्र, बिचमा पल शाह, दुईजना हिरोइनको बिचमा हुनुहुन्छ।
ए हजुर, Thank you. Welcome गर्नुभयो उहाँहरूले?
के छ उषाजी, त्यसै गरी रियासाजी, welcome to Cineparty artist Khabar.
ए छैन, ए thank
thank you.
Thank you.
you सबैलाई, Thank you.
अब हामीसँग कुराकानी गरिरहँदाखेरि मानिस एउटै भए पनि, पात्रहरू एउटै भए पनि, तर विषयवस्तु चाहिँ फरक फरक भइदिन्छ हाम्रो, होइन?
हजुर हजुर,
आज चाहिँ के हो, तपाईँ बिच दुईवटा हिरोइनको बिचमा बसिरहँदाखेरि के देख्छौँ हामी?
आज चाहिँ हामी एउटा गीत छ होइन, न्याउली चरी, ए के अरे डाँफे चरी भन्ने गीत होइन, डाँफे चरी भन्छे भन्ने गीतको बोल छ, त्यसको लागि चाहिँ हामी छौँ, त्यही हो।
भन्छे
टिपिकल लोकगीत, साह्रै मिठो लोकगीत होइन, कस्तो बनेको छ त्यसको लागि म्युजिक भिडियो कुर्नै पर्छ। उषाजी, तपाईँको पल्सासँग अङ्कमाल गर्ने दृश्यहरू दोस्रो म्युजिक भिडियो हो।
सेकेन्ड
आज अङ्कमाल गर्न पाइनँ धेरै।
ए पाउनु भएन? डाइरेक्टरलाई आज अझ पनि बाँकी छ एक दुई सिन, धेरै नै छ होला।
छ
हेरौँ अब के हुन्छ।
म्युजिक भिडियो चाहिँ कति हो तपाईँको उहाँसँग?
सेकेन्ड।
सेकेन्ड नै हो। ओके, तपाईँहरूको त धेरै नै भयो, हातले 1 2 गर्नुपर्छ।
ह्याट्रिक पुगिसक्यो है।
बढी भइसक्यो नि, डबल ह्याट्रिक भइसक्यो नि, हुने भइसक्यो।
हजुर हुन आँट्यो अब।
अब अघि भन्नुभयो नि कथा के, अब खोल्न मिलेसम्म टिजर ट्रेलर त खोल्छौँ नि त हामी, के रहेछ बिचमा एकजना हिरो दुईजना हिरोइन भइसके पछाडि तपाईँ कताको मान्छे हो खास?
टिजन त्यही हो मेन त, ट्विस्ट नै त्यही हो होइन, त्यो भन्न मिल्दैन, तर यो ट्रायङ्गल चाहिँ हो, त्यही नै हो।
त्यही हो, त्यही चाहिँ भन्न मिल्दैन फेरि, त्यही चाहिँ हो कि
जे होस्, माया प्रेम, एकजना केटा हो दुईजना केटी हो, अब को कता हो भन्ने कुरोको लागि त म्युजिक भिडियो नहेरी कहाँ हुन्छ र?
त्यो
यो यता यता पनि हुनसक्छ होइन,
यता हुनसक्छ है, यता हुनसक्छ,
ट्रायङ्गल यता यता अनि यता यता नि हुनसक्छ।
म चाहिँ आएर यस्तो गर्नुहुन्न भन्नु सक्छु फेरि, त्यो पनि हुनसक्छ है।
सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ उहाँले। ठिक छ कि
त्यसपछि प्रायः चाहिँ अब म्युजिक भिडियो फिल्म हेर्ने हो भने होइन, अब तपाईँले उता मन पराएको छ भने उसले उता मन पराएको हुनसक्छ, उसले उता मन पराएको छ, यसरी हुन्छ क्या होइन। तपाईँले मन पराएको चिज नपाउन सक्नुहुन्छ होइन, तपाईँले मन नपराएको मान्छेले फेरि फोर्स गरेर हुनसक्छ। एनिवे, कस्तो छ अब म्युजिक भिडियो, त्यसको लागि कजी श्रेष्ठ अहिले निर्देशन गरिरहनु भएको छ, उहाँलाई सम्झिनुपर्छ।
हजुर
बसन्त लम्साल र शान्तिश्री परियारको गीत हो, कुर्नै पर्छ हामीले।
हो एक्ज्याक्टली।
होइन? अब रियासाजी आज पनि कति राम्रो देखिनु भएको त, सधैँ अब एकपछि अर्को। योभन्दा अगाडिको म्युजिक भिडियोको सुटिङको आधारमा कुराकानी गर्ने हो भने बेहुला बेहुली हुनुहुन्थ्यो होइन, निकै दर्शकले मन पराउनु भएको पनि हो, केही फोटोहरू, केही क्लिपहरू, केही इन्टरभ्यूहरू। आज त बिहेसम्म त पुगिँदैन,
खै
बिहे भइसक्यो हाम्रो, बिहे भइसक्यो त अस्ति होइन।
अस्ति भयो त हाम्रो
अब हामी यहाँ घुम्न आएको छौँ,
ए वाउ,
रमाइलो गर्न आएको यहाँ।
बिहेपछि घुम्न
हजुर
बिहेपछिको घुमाइ हो यो। अनि ठ्याक्कै यता आँखा गयो फेरि, त्यही त आँखा यता
के साली त होइन नि फेरि त।
त्यो भन्नै
गयो।
के सकिन्न
सकिँदैन क्या बा।
बिहे गरियो एक दिन अगाडि, अब दुई दिन अगाडि गरियो बिहे, अब दुई दिनपछि भेटियो।
अब।
अब तनाव छ, ए सरी।
ओ वाउ,
अब बिहे भइसक्यो भनिसकेपछि त अब छेउमा भइसकेपछि जहाँसम्म लाग्छ दिदीबहिनी हो भने साली भनेर जिस्काएको हो कि, सबै प्रश्नवाचक चिन्ह हो कि के होला कसो होला भन्दै होइन।
हो कि
अब खास के हो भन्ने कुरा नि आज मेन मान्छेलाई एकछिनपछि बोलाउँछु कि म यहाँ खास मेन मान्छेलाई।
हजुर
अब पलजी, जस्तो तपाईँ केही भिडियोमा उहाँसँग प्रेम गाँच्नु भएको थियो, केही भिडियोमा उहाँसँग बिहे गर्नुभएको थियो होइन। उषाजी, तपाईँलाई थाहा छ कि छैन उहाँहरू त बिहे गरेको कुरा?
आखिर कहिले गर्नुभयो बिहे? मलाई थाहा छैन। धोका दिन पाइन्छ यसरी?
छैन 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 छैन, यति गफ मात्रै हो कि छ छ
ए ल, गफ मात्र। दुईतिरै ठिक्क हो क्या मान्छे त।
ठिक्क। पलजी, यस्तो दुईतिर मात्रै हो कि धेरै ठाउँमा हो ठिक्क?
ए यस्तै हो। अहिलेसम्म चाहिँ यहाँ दुईतिरै ठिक छ, अहिलेसम्म ठिक्क ठिक्क परिरहेको छु।
अब भोलिको टुङ्गो थाहा छैन।
अहिले त म के बोल्दिनँ, घर आउनुभएपछि थाहा पाउनुहुन्छ।
ओहो यार त्यो होइन, त्यो कहाँ तिमी हुँदा हुँदै गफ गफ ल
कति मिलाउन गाह्रो हुन्छ है दुईजना मात्रै हुँदाखेरि पनि।
गाह्रो छ कि गाह्रो छ, यहाँ मिलाउनलाई गाह्रो छ।
घरवाली र बाहरवालीलाई मिलाउन एकदम गाह्रो छ।
ओहो, पक्कै पनि म्युजिक भिडियो, फिल्म होइन, सबै अभिनय नै हो होइन।
सबै क्वेसन।
अब एक एकचोटि उषाजी, धेरै पछिल्लो समय धेरै भिडियो गर्नुभयो, यो भिडियो कस्तो छ, यो गीत कस्तो छ?
ल ठिक छ। गीत राम्रो छ, एकदमै लोकगीत हो। आखिरी त्यहीँबाट त स्टार्ट भएको हाम्रो सबै म्युजिक होइन, त्यही भएर गीत त राम्रो छ, राम्रै भएको छ भिडियोहरू पनि।
गीतको मुड चाहिँ स्याड रोमान्टिक हो, स्याड रोमान्टिकमा पर्छ यो लोकगीत चाहिँ। अनि त्यही हो।
यो 50औँ 51औँ कति पर्यो यो होइन, यो चैतभन्दा यतापट्टि तपाईँको यो कति हो भनेर गर्ने कि
कस्तो ए त्यस्तै पर्छ।
हिसाब गर्नु बाँकी नै छ होइन, किनकि ठ्याक्कै यति भन्न सकिँदैन नि त, धेरै गर्नुभएको छ। पक्कै पनि जति गरे पनि पल्साको भिडियो उति नै माया गर्ने कि दर्शकले, यो चाम अझै पनि राखिरहनु भएको छ। यो भिडियो पनि ट्रेनिङमा आउने लगभग तपाईँलाई कति आश लाग्छ नि तपाईँलाई यो भिडियो हेर्दा, यो मेकिङ हेर्दा लाग्छ?
होइन लाग्छ नै, किनभने ट्रेनिङ भन्दा पनि अब अहिले त हामी भ्युजमा जाउँ होइन, किन दर्शकको माया चाहिन्छ। कति कति कुराहरू छ, अब धेरै भ्युज हुँदा पनि कहिलेकाहीँ ट्रेनिङमा आउँदैन, त्यो भित्र युट्युबको गुगलको ट्राफिकको कुराहरू हुन्छ होइन, त्यही भएर त्यो टर्म्स एन्ड कन्डिसन हुन्छ भित्र चाहिँ, त्यो ट्रेनिङमा हामी नजाउँ अहिले। ट्रेनिङ पनि ठुलो कुरा होइन फेरि होइन। सो सबभन्दा पहिलो कुरा चाहिँ माया पाऊँ दर्शकको, धेरै लाखौँ लाखौँ दर्शकले चाहिँ हेरिदियोस् होइन, हुन्छ नि, उहाँहरूले हेर्नुहोस् भन्न चाहन्छौँ हामी चाहिँ। अनि त्यसपछि त अब ट्रेनिङ भन्ने कुरा त आउँछ जान्छ, त्यही नै हो।
रियासाजी, अब पलजीको चाहिँ केही नयाँ कुराहरू नि, उहाँसँग चाहिँ गाडीमा जो पाए त्यही बस्न सक्दैन अरे कि, अलिक स्पिड गराउनु अरे डर लाग्छ अरे हो। तपाईँ त आज सुटमा पनि केही बस्नुभयो, अरू बेला पनि बस्नु भएको छ कि, कतिको डर लाग्यो?
त्यस्तो डर लागेन, तर झन्डै मुटु चाहिँ बाहिर निस्केको थियो, त्यति नै हो।
डर चाहिँ लागेन, मुटु चाहिँ बाहिर निस्केको थियो के? अलि रफ चलाउनुहुन्छ क्या उहाँले?
उसको मुटु त यहाँ निकालेर यहाँ राख्दैन डर लाग्नु मलाई, त्यो खतरा छ नि त।
त्यस्तो रफ चलाउनुहुन्छ उहाँले
होइन त्यो त्यस्तो त्यो रफ त्यस्तो रफ होइन, अलिक रमाइलो टाइपको हुनुहुन्छ, रमाइलो पाराले कुदाउनु खोज्नुहुन्छ।
रमाइलोको लागि थियो। तपाईँ अरू बेला चाहिँ कस्तो हो?
होइन यस्तो स्पिड त चलाइन्छ, स्पिड चलाउने बित्तिकै रफ भन्ने मिल्दैन त्यसलाई, त्यसलाई झन् कन्फिडेन्टली चलाएको त्यो झनै खतरा हो कि। खासमा चाहिँ स्पिडमा पनि कसैलाई हार्म नगरिकन चलाउनु भनेको त्यो त एकदमै खतरा हो नि त।
अब जस्तो आजको भिडियो चाहिँ योभन्दा अगाडि केही भिडियोहरूमा भन्दा तपाईँको अलिकति डिफ्रेन्ट छ कि होइन?
केही सोध्नु मन छ भने सोधिहाल्नु, यहाँ सोध्नु, त्यहाँ नभन्नु है, मलाई मन पर्दैन।
जस्तो गाडीको सेट नयाँ सेट छ होइन, नयाँ गाडीहरू राख्नु भएको छ, अलिक फरक खालको माहौल, अलिक फरक सेट देखिरहेको छौँ कि होइन।
आउनु यहीँ आउनु न तपाईँ, यहीँ सोध्नु।
पलजीको पनि कुनै आग्रह हुन्छ कहिलेकाहीँ, जस्तो यस्तो यस्तो सेट त धेरै भइरहेछ डाइरेक्टर साहब, यो गरौँ न भन्ने खालको कतिको जान्छ?
सल्लाह हुन्छ यसो, जस्तो मैले भन्दा पनि डिरेक्टरले नै मलाई चाहिँ के गर्दा ठिक होला पलजी यस्तोमा भन्नुहुन्छ, अनि यस्तोमा चाहिँ यस्तो गर्दा झन् राम्रो बेटर हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यहाँ थप्छु मैले, किनभने यसमा अझै योभन्दा अझै राम्रो गर्ने प्लान थियो हाम्रो। अब हुन्छ नि अनफर्चुनेटली त्यो भएन होइन, किनभने बग्गीहरू राख्ने प्लान थियो हाम्रो, दुईवटा बग्गीमा उहाँहरूको इन्ट्री गर्ने प्लान थियो, तर यो हामी टाढा भएर बाटो खराब छ नि त अहिले गोदावरीको, अनि त्यो भएर चाहिँ बग्गी आउनु सकेन, अनि सबै ओके भइसकेको थियो, तर यो बाटोले गर्दा चाहिँ अनि त्यो नभएपछि के गर्ने त भनेपछि स्पोर्ट्स कारहरू गरौँ न भन्ने प्लान भयो कि। स्पोर्ट्स कारमा उहाँहरूको इन्ट्री हुन्छ यसमा।
ओके, त्यसपछि के हुन्छ त भन्दाखेरि भिडियो हेर्नुपर्छ। यो सजिलो छ नि भन्नलाई होइन। अब उषाजी, तपाईँको पछिल्लो समय तपाईँलाई पनि निर्माता निर्देशकहरूले छानिरहनु भएको छ नि होइन, के कारणले होला त? अब यही प्रश्न मैले केही समय अगाडि उहाँहरूलाई गरेको थिएँ, तपाईँमा के चिज छ त्यस्तो?
होला केही ट्यालेन्ट ममा नि जो उहाँहरूले देख्नुहुन्छ होइन, त्यही भन्छु म त।
तपाईँ आफूले त आफूमा देखेको
केही छ होला ममा पनि र त यहाँसम्म आइपुगेँ होइन र, त्यही हो।
कतिवटा म्युजिक भिडियो पुगेछ अहिलेसम्म?
अहिले 10-11वटा भयो होला।
ओके, दर्जनौँ पुऱ्याउनुहोस्, सयौँ पुऱ्याउनुहोस् होइन।
हस्।
यति भन्दै गर्दा आजको म्युजिक भिडियो कस्तो बन्यो होला अथवा गीत कस्तो होला कि होइन? पल शाहले, रियासतजीले, उषाजीले अभिनय गरेको गीत चाहिँ कस्तो छ होला, गाइदिए हुन्थ्यो भन्नको लागि अब उहाँ कलाकारहरूले गाउने कुरो भएन होइन।
तर रियासाले अघि गाउँछु भन्दै थियो
फसाइदिनु भयो।
होइन, साँच्चै भोइस पनि राम्रो छ होइन, गीत चाहिँ म गाउँछु भन्नुहुन्थ्यो उहाँले।
कस्तो तर्साइदिनु भयो कि। होइन होइन, गीत त राम्रो छ तर ठ्याक्कै त्यो लिपसिङ याद भएन कि मलाई।
म साथ दिन्छु नि त।
नत्र भने त गाउन सक्ने हो नि। तर पलजीलाई फेरि यस्तो टिप्नुहुन्छ नि उहाँले, जहिले पनि थोरै हो भने टक्क गाइदिइहाल्ने हो।
अब यता पनि फस्नुभयो।
डाँफेचरी भन्छे,
आभा भयो।
भयो होइन।
डाँफेचरी भन्छे, अब बाँकी चाहिँ गाउँदै भन्छे, पारी रुन्छे मैना, तिमी आफै भन मेरो माया छ छैन।
डाँफेसरी गीत गाउँदै भन्छे हिमाल पारी रुन्छे मैना, भन मेरो माया छ छैन। यो टाइपको छ, अलि बिग्रियो हाम्रो
र बाँकी गीत चाहिँ
अब
बाँकी गर्नको लागि मैले यहाँका आजका नायक भन्छु अझै होइन,
भिडियोमा।
हजुर हजुर
तपाईँहरूभन्दा नि माथिको नायक भन्नु पऱ्यो नि, सुरुका नायक, आजका गायक र सर्जकलाई बोलाउँछु।
सर्जक
अब हाम्रो दर्शकको लागि, कतिपय दर्शकको लागि नयाँ हुन सक्नुहुन्छ, कतिपय दर्शकको लागि पुरानो हुन सक्नुहुन्छ र परिचयसहित सुरु गरिदिनुहोस् सर, एउटा टुक्का नै गाउनुपर्छ आज।
नमस्कार, म लोक तथा दोहोरी गायक बसन्त लम्साल।
ओके, गीत कस्तो छ उहाँलाई प्रश्न त्यो थियो।
अनि गीत चाहिँ अब दर्शकको हातमा छ कस्तो भन्ने कुरा त मैले बनाउँदा गाउँदा चाहिँ राम्रै गाए जस्तो लाग्छ मलाई।
पलजीले गाएको कतिको लय मिल्यो?
सुरुमा अलिक नमिले म बिर्सेको छैन,
त्यस्तै 40%।
तर धेरै हो नि पलजी, के होइन?
धेरै हो नि, धेरै हो नि। मैले 10% भन्नु सोचेको, 40% भन्नुभएछ, एकदमै खुसी छु म।
तपाईँले सिक्नु भएको छैन नि त सङ्गीत। रियासाजीको त 60मा पुगेन।
60 यतातिर चाहिँ।
जम्मा
उसले 120 सोचिरहेको थियो,
होइन, त्यति साह्रो त।
ओके, अब हाम्रो सर्जक आजको यो गीतको म्युजिक एरेन्जर सर, तपाईँको परिचयसहित यो गीत बनाउँदाखेरिको कुरा कस्तो रह्यो, गीत कसरी सोच्नुभयो?
नमस्ते, म एरेन्जर विश्वास नेपाल। यो गीत चाहिँ सर्जक चाहिँ उहाँ नै हो। गीत नै लेखक चाहिँ हाम्रो दाई हुनुहुन्छ।
लेखक चाहिँ
गीतको कम्पोज गर्नुभएको उहाँले हो।
रबिन ग्यावाली दादी हुनुहुन्छ लेख्ने चाहिँ। म चाहिँ सङ्गीत र
उहाँले दुई तिनवटा मेलोडी पठाउनु भएको थियो मलाई, तर यो गीत चाहिँ मलाई नै मन पर्यो शब्दसँगै, अनि कम्पोज पनि मन पर्यो, अनि त्यही यसलाई चाहिँ गरौँ भनेर एरेन्जमेन्ट गरेँ हो मैले। जस राम्रो बन्यो, हामीले सोचेभन्दा पनि राम्रो भयो। केही बिचमा केही रुकावटहरू पनि आयो, हामीले त्यसलाई धैर्यता, गीत राम्रो छ, राम्रै राम्रै मान्छेले नै धोका दिनुभएको थियो यो गीतमा, तर अहिले चाहिँ राम्रै मान्छेले नै यसलाई सपोर्ट गरिदिनु भयो, अनि उहाँले अहिले यहाँसम्म ल्याइदिनु भयो। एकदमै एप्रिसिएट छु त्यसको लागि चाहिँ, होइन।
अब एकछिनमा चाहिँ गीत 100% स्वरबाट सुन्छौँ, 40 र 60बाट सुनिसकेका थियौँ होइन।
काजी सरलाई पनि बोलाउनु
ल एकैछिनमा अझै मेन हिरोलाई बोलाइहाल्छु म फेरि एकछिनमा होइन। हिरोमाथि हिरो, हिरोमाथि हिरो हुनुहुन्छ हाम्रो उषाजी। यो गीत चाहिँ बसन्तजीको गीत चाहिँ तपाईँले सुरुमा सुन्दाखेरि कसरी अफर आयो र कस्तो लागेको थियो सुरुमा सुन्ने बित्तिकै?
मलाई चाहिँ फर्स्टमा काजी दाइले डेट सोध्नुभयो, त्यसपछि मलाई अर्जुन दाइले गीत यस्तो यस्तो छ सुन भनेर पठाउनु भयो, सुने राम्रो लाग्यो, त्यसरी नै एप्रोच आएको थियो मलाई चाहिँ।
कतिपय काम गरिरहेका निर्देशकहरूले अफर गर्दाखेरि गीत नसुनिकन पनि ओके गर्ने गर्न छ कि छैन कहिलेकाहीँ?
त्यो नहोला
तर नै गीत त सुन्नै पर्छ, जसले पठाए पनि अब ओके भयो राम्रो भयो भने त गरिहालिन्छ।
पलजीले धेरै रिजेक्ट पनि गर्नुहुन्छ। के चिज मिलेन भने पुगेन भने रिजेक्ट, जस्तो आफूले सर्जकले गायकले त आफूले बनाएको गीत त राम्रै हुन्छ, सधैँ राम्रो बनाएको छु भन्छन्, तर रिजेक्ट हुन्छ नि कतिपयको होइन, के चिज पुग्दैन त्यो चिज त्यस्तो।
होइन। आफ्नो बच्चापछि त जसलाई पनि मनपर्छ होइन, आफ्नो बाबाआमालाई, तर छिमेकीलाई पनि मन पर्नु पऱ्यो कि त्यो बच्चा चाहिँ, त्यो हुनुपर्छ। हामी एज अ दर्शक भएर चाहिँ म चाहिँ त्यो गीतलाई सुन्छु क्या, अनि त्यो अडियोलाई सुन्दाखेरि म एज अ दर्शक भएर चाहिँ कतिसम्म चल्न सक्छ यो होइन। अनि कोही 60% होला, कोही 40% होला भने भिडियोले अरू कति एड गर्न सक्छ यसलाई होइन, हिट हुनलाई, राम्रो हुनलाई, त्यो सोध्छु। अनि कुनै गीत चाहिँ जति भिडियोले पुस गर्दा पनि नचल्ने टाइपको अडियो हुन्छ कि कति चाहिँ। अनि त्यो चाहिँ मैले सिधै भन्छु निर्माताहरूलाई, यो गीत नगर्नुहोस् पनि भन्ने कति भनेको छु मैले कि, किनभने बेकारमा तपाईँको खर्च हुन्छ, गीत चल्दैन, यो एक महिनामा 1 लाखले पनि हेर्न भने त त्यो त मऱ्यो होइन, त्यो भन्ने चाहिँ गर्छु मैले। तर अब त्यही हो, अब उहाँहरूले चाहिँ कतिले बुझ्नुहुन्छ गर्नुहुन्न, कतिले चाहिँ गर्नुहुन्छ होइन, कति गीत फ्लप पनि भइरहेछ होइन। त्यही भएर मैले चाहिँ त्यो हेर्छु, एज अ दर्शक भएर चाहिँ हेर्छु मैले।
ओके, रियासजीको पनि कुरा यही नै रहन्छ कि के छ?
हजुर, यही रहन्छ, कपी पेस्ट।
बेस्ट, सजिलो भयो। अब गीत सुनाउँ सर एकचोटि। खुबै इन्जोय गर्नुभएको थियो कि उहाँ कलाकारहरूले आज होइन? जस्तो अरू बेला हामी सुटिङमा हेरिरहँदाखेरि पनि आजको चाहिँ रौनक अलिक फरक थियो, जहाँसम्म लाग्छ अन्य गीतभन्दा आज अलिक बढी मन परेको हुनसक्छ। 100% स्वरबाट आज आउँछ, चिसो लागेको छ भने 90%मा झर्ला होइन? ल
मैले चाहिँ स्पेसली एकदमै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रबिन ग्यावाली दादा हुनुहुन्छ है, उहाँको साथ सपोर्टले हामी यहाँसम्म आएका छौँ होइन। उहाँको शब्द पनि रहेको छ, मेरो चाहिँ सङ्गीत हो, एरेन्जर चाहिँ विश्वास नेपाल हुनुहुन्छ, स्पेसली डेडिकेट चाहिँ यता हो है।
एकदमै राम्रो पनि गाउनुभयो उहाँहरूले।
एकदमै
मलाई लागेको थिएन कि उहाँहरूले यत्तिकै नाच्नुहुन्छ जानुहुन्छ होला टाइपको हुन्छ नि त, जे भए पनि अब एउटा आफ्नो कामप्रति त हुन्छ, तर गीत पनि एकदमै इन्जोय गरिरहनु भएको थियो। त्यहाँ के अरे हिमाल पारी रुन्छे मैना तिमी आफै भन मेरो माया ससैन टाइपको त्यो शब्दले चाहिँ अलि बढी इन्जोय भइरहेको थियो होइन।
मैना तिमी आफै भन फेरि माया छ छैन छ छैन।
मिस्टेकले केही भएको थियो त्यसमा।
खास चाहिँ लेखेको नै उहाँको लागि, पलजीको लागि हो
मेरो लागि लेखेको तपाईँले
लेख्दाखेरि नै,
भन्दा पनि एज चाहिँ एकदमै हुन्छ नि, अब कसै कसैको लागि लेखिन्छ होइन, बनाइ।
तर लेख्दाखेरि नै पलजीले सम्झेर लेखेको त होइन नि।
जे होस् त्योभन्दा पनि हामीले गीत गरिसकेपछि हामीले त्यो बेलामा एउटा मलाई त्यो एउटा मेमोरी याद छ, जो एउटा साथीले गीत गर्ने भन्ने कुरा भएको थियो, उहाँले चाहिँ एकजना एउटा आर्टिस्टलाई राख्ने कुरा गर्नुभएको थियो। मैले भने होइन, हामीले उहाँले नै भन्नुभयो फेरि होइन यो गीतमा पल शाहलाई नचाउने एउटा, उहाँ पनि अलि अन्तर्मुखी स्वभावको हुनुहुन्छ, त्यति धेरै बोल्नुहुन्न, अनि उहाँले एउटा शब्द चाहिँ निकाल्नु भएको थियो, पल शाहलाई राख्ने हो यो गीतमा सकियो भने भन्ने टाइपको।
गीत सुनाउँ
चलचित्रको स्क्रिप्ट लेख्ने बेलामा हिरो हिरोइन अथवा कलाकारलाई सम्झे जस्तै अहिले गीत सङ्गीतमा पनि त्यो भएछ, त्यो खुसी कुरा पनि हो होइन? ओके, ल गीत सुनौ।
खोलेर यो नदी बन्यो म रोएर आँसु आँसु, खोलेर यो नदी बन्यो म रोएर आँसु, तिम्रै पिरले रुँदा रुँदै आधा घट्यो मासु, डाँफे चरी भन्छे डाँफे चरी गीत गाउँदै भन्छे, हिमाल पारी रुन्छे मैना, तिमी आफै भन मेरो माया छ छैन, ए तिमी आफै भन मेरो माया छ छैन। धन्यवाद।
दामी।
आहा, अहिले त गीत बजाएरै सुने जस्तै गरी सुन्यो नि होइन? कति राम्रो स्वर, कसरी तारिफ के छ?
त्यही त नि, कस्तो गायकले जस्तै गाउनुभयो उहाँले, हाम्रै गीतको गायकले जस्तै गाउनुभयो त उहाँले, त्यस्तो कुरा गर्नुभयो तपाईँले।
उहाँ चाहिँ के गायकको भाइ हो क्या आज? भन्न खोजेको म्युजिक हालेर चिटिक्क पारेर सुनिन्छ नि, त्यसै गरी सुनियो भन्न खोजेको।
ए त्यो भनेको, ए त्यो त सुन्ने हो।
सरी।
ओके, अब अन्तिम अन्तिमतिर पनि छौँ। अब हाम्रो आजको हिरोलाई पनि म बोलाउँछु, यहाँ हुनुहुन्छ कजिसजी, एकचोटि अगाडि आइदिनु होला, मैले यहाँ देखेको छैन लाइटले।
हुनुहुन्छ यहीँ हुनुहुन्छ?
आजको हिरोमा उहाँलाई हिरो भन्ने कि भिलेन भन्ने कि यहाँनिर? सर, किनकि तपाईँको माया प्रेम पनि तोड्ने उहाँ नै हो, जोड्ने उहाँ नै हो, हिरो हो कि भिलेन हो?
भन्नुहोस् त।
नमस्कार नमस्कार नमस्कार। म हिरो पनि होइन, भिलेन पनि होइन, के भन्नु
किनकि माया जोडिदिने तोडिदिने होइन, डाइरेक्टर साहब भइसके पछाडि यो सबै कुरा रहन्छ।
होइन, गीतअनुसार भनौँ न, गीतै त्यस्तो थियो, त्यही भएर अब कहिले हामी रोमान्टिक काम पनि गऱ्यौँ होइन। तर एउटा कुरा चाहिँ पल्जीसँग मेरो यो ह्याट्रिक हो फेरि होइन, फर्स्ट सेकेन्ड यो लकडाउनमै फेरि होइन, लकडाउनमै लगाइदिउँ कि मोहनी, ओइ कान्छी, अब डाँफे चरी।
काम गरे पनि हजुर। ओइ कान्छी, मलाई फर्स्ट टाइम चाहिँ लाइदिङको मोहनीमा उहाँले धेरै नचाउनु भयो होइन, अनि ओइ कान्छीमा पनि नचाउनु भयो। यसपालि चाहिँ बिस्तारै आनन्दले स्याड हुँदै नचाउनु भएको छ फेरि यसपालि।
के अब कजिसको एकपछि अर्को भनौँ न, तपाईँसँग काम गरेको त दर्शकले देखिसक्नु भएको छ दुईवटा, अरू पनि धेरै हिट गीतहरू छन् उहाँका होइन?
धेरै
अब धेरै डाइरेक्टरसँग काम गर्नुभयो नि, उहाँसँग काम गर्दाखेरि कतिको सहज हुँदो रहेछ?
सहज भयो, किनभने जस्तो अहिले चाहिँ हामी डिरेक्टर एक्टर मात्रै होइन, हामी साथी पनि हो कि, हामी एकदम मिल्ने साथी पनि भइसकेका छौँ। अनि त्यसपछि हाम्रो चाहिँ मन मिल्छ होइन, प्लान गर्छौँ हामी कि मेन कुरा तपाईँले अघि भने जस्तै हाम्रो गीत यो अडियो छ, अडियोदेखि नै बस्छौँ हामी चाहिँ, काजीसँग चाहिँ अडियोदेखि नै बस्छु म होइन। यो अडियो छ के छ पल्जी, के गर्दा ठिक होला कस्तो होला सल्लाह हुन्छ हाम्रो, त्यसरी चाहिँ झन् इजी भइरहेछ हामीलाई काम गर्न चाहिँ, र आउटपुट पनि राम्रो भइरहेछ।
अघि एकचोटि भनेको थिएँ कि आज टिजर ट्रेलरसम्म खोलिदिनुहोस् भनेको होइन, बिचमा भएको मान्छे खास उहाँको मान्छे चाहिँ को हो दुईतिरको, तपाईँ भन्नुपर्छ आज।
यो त भिडियो नै हेर्नुपर्छ नि,
भिडियो हेर्नुपर्छ।
एउटै उत्तर छ सहज।
के भन्ने भने त भिडियो नहेरेर भइहाल्यो नि त्यसपछि
भिडियो
त्यही कुरो त हो सस्पेन्स होइन।
त, त्यो मेन कुरै भनेपछि त।
सस्पेन्स।
मैले भन्नु तर मैले हेरेको छैन नि त सुटिङ।
भन्दा हुन्छ, भन्दा भन्नु भन्नु ल, गेस गर्नु त ल।
रियासाजीसँग बिहे भइसकेको छ, यता होला क्या अब दोस्रो।
ओके ओके, तपाईँको गेसलाई अब दर्शकले हेर्नुपर्छ।
वाह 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 वाह, अलिकति लामो नाक भयो त तपाईँ गणेशजी हुन्थ्यो।
यो मिलेन क्या हो, सबैले तारिफ गरे मिलेन क्या हो रे। उषाजी, पलजी, तपाईँले यो बिहेकै कुरामा नि, बिहे आइसकेपछि तपाईँलाई पनि कतिपय म्यासेज आयो होला होइन, कतिले त रियल बिहे भएर झुक्किनु भयो होला, कतिको कमेन्ट पढ्नुभयो, के भयो?
नाक अलिकति लामो भयो भएन धेरै भेट्छु। अस्तिको त्यो बिहेमा चाहिँ, अस्तिको सुटिङमा चाहिँ बिहे होइन, अस्तिको सुटिङमा चाहिँ रियासा र मेरो जुन थियो नि बिहेवाला, कतिले मलाई हाम्रो इन्डस्ट्रीको मान्छेले पनि अनि खै त म हामीलाई नबोलाएको भन्ने पनि भन्नुभयो क्या। अनि पछि कहाँ यो सुटिङ हो भनेको हो र त्यस्तो, अनि नौबती बाजा बजाएर त्यस्तो पनि सुटिङ हुन्छ र भन्नु थाल्नुभयो क्या। अनि त्यो भनेपछि कति रियल लाग्यो होला, कति ठुलो सेट थियो होला हाम्रो होइन, त्यो खुसी पनि लाग्यो। तर सबैलाई भने मैले यो चाहिँ सुटिङ हो भनेर भने।
घरमा मामु बहिनीले, पलजी बहिनीको मम्मीको फोन त आएन?
तपाईँ हाँस्नु भयो किन हाँसी गर्नु? मम्मी बहिनी त मैसँग बसिन्छ नि
होइन, त्यो भिडियो देख्ने बित्तिकै तपाईँलाई नभेट्दाखेरि
होइन, उहाँलाई थाहा थियो बिहे हुँदैछ भने, सुटिङ हुँदैछ, सुटिङमा बिहे हुँदैछ थाहा थियो उहाँलाई,
अलरेडी भनिसक्नु भएको थियो।
सुटिङमा बिहे हुँदैछ थाहा थियो उहाँलाई।
तर अब त तपाईँले मानौ है, भगाएरै लिएर गयो भने पनि सुटिङकै हो भन्नुहुन्छ होला क्या,
त्यो त हुन्छ, मलाई त्यो फाइदा भइरहेछ।
घरमै लिएर गयो भने के सुटिङको बहिनी हो भन्ने।
त्यो भन्छन्, सुटिङ घरमा त थाहा हुन्छ कि, तर बाहिर चाहिँ उहाँहरूलाई चाहिँ जस्तो
होइन, जाने मान्छे जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा पनि हो नि फेरि, भगाउने
सर आज तपाईँहरू गायक सर्जक भनौँ न, धेरै नभेटेको मान्छे कहिलेकाहीँ सुटिङमा भेट्ने, उहाँहरूको जोडी दुईजना मध्ये कोसँग मिल्छ नडाटिकन भनिदिनुहोस् त।
मलाई चाहिँ
होइन, त्यो हामीले त्यो भन्न मिल्दैन।
तपाईँ एउटा दर्शक भएर भन्नु न त।
होइन, मैले एउटा दर्शकले चाहिँ यस साइड मिल्छ जस्तो लाग्छ मलाई।
फोकस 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 होइन, कुरा मिल्यो कुरा मिल्यो
होइन होइन, मलाई फेरि उषासँग मिल्छ।
अब खुसी हुनुहोस्।
आहा
ओके, उहाँहरू पनि कलाकारै हो नि त होइन। एनिवे समय दिनुभयो।
होइन। डाइरेक्टरलाई चाहिँ सोध्नु न,
डाइरेक्टरलाई सोध्नु पर्यो अब मेन।
डाइरेक्टर साहबले के भन्नुहुन्छ त यो विषयमा?
होइन, मलाई त राम्रै लाग्छ, मैले हेरेको थिएँ होइन, दुवैजनासँग राम्रै देखिरहेको छु मैले त।
एउटा छान्यो भने त अर्को फेरि काम खेलाउनु पर्छ
त्यो
त्यही
अर्को।
दुईजनासँग नै जोडी राम्रो मिल्ने भएर नै हामी सँगै छौँ कि।
भएर
मैले हेरेको थिएँ, गीतहरू हेरेको थिएँ, ए माया हेरेको मैले, अनि के अरे माया गरौँला मैले गाउँथेँ नि कति माया गरौँला भनेर जिस्काउनुहुन्थ्यो कि पलजीले मलाई।
माया गरौँ ल।
मैले जहिले टिकटक यसरी गरेको थिएँ, माया गरौँला, कस्तो मिलाएर गाएको जस्तो गाउनुहुन्छ भन्नुहुन्छ, गायक त होइन तर त्यसरी के त्यसरी निस्किन्छ कि त्यो गीत आफै के।
ओके, अब यो गीतमा पनि, आजको गीतमा पनि टिकटक पक्कै पनि सर्वाधिक भाइरल होस्। अहिले त समय त छ नि त पब्लिसिटीको, फेसबुकमा छरियोस् होइन, युट्युबको ट्रेन्डिङ वानमै छरियोस्, हप्ता दिन 10 दिन 15 दिन कति दिन जान्छ। समय दिनुभयो, thank you so much. र अन्तिममा दसैँ र तिहार आइसकेको छ, शुभकामना दिन्छौँ।
हस्, तपाईँलाई पनि र हामीलाई हेर्ने सबै दर्शकलाई पनि ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैलाई। अनि पहिला जस्तो अवस्था छैन अहिले होइन, अब जस्तो छ अवस्था त्यसलाई नै स्वीकारेर अलिकति भिडभाड कम गरेर दसैँ मनाउनुहोस् अनि आशीर्वाद लिनुहोस्।
तपाईँको दसैँ काठमाडौँमै पनि भन्नु
हजुर, काठमाडौँमै हो म, लगभग 3-4 इयर्स भइसक्यो हामी काठमाडौँमा मनाउन थालेको दसैँ तिहार। तर गाउँ पनि छोडे पनि होइन, फेरि दाङ पनि गइरहेको छु म। त्यही अब सभ्य र भव्य तरिकाले दसैँ मनाउनुहोस्, भिडभाड धेरै नगर्नुहोस् भन्न चाहन्छु।
ह्याप्पी दसैँ एभ्रिवान, सबैजनालाई विजयदशमीको मङ्गलमय शुभकामना भन्न चाहन्छु हाम्रो सबै दर्शकहरूलाई र हाम्रो टिमको हामी सबैजनालाई पनि म विस गर्न चाहन्छु आज घर
Thank you,
Thank you,
स्थापना हो नि त होइन,
thank you.
thank you, thank you, thank you, thank you,
Thank you, thank you.
तपाईँलाई पनि विस गर्न चाहन्छु र हाम्रो Behind the camera हाम्रो सबै टिमलाई पनि विस गर्न चाहन्छु।
thank you, thank you. ल है।
सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। विशेष त मैले एकदमै धेरै मिस गरिरहेको छु हाम्रो यो गीतको गायिका शान्तिश्री परियारजी चाहिँ एकदमै उहाँ चाहिँ अब बिरामी आज के के हुनुहुन्छ, मैले फोन पनि गरेको थिएँ, आज भ्याउँदिनँ भनेर पाउनु भएन।
ए हो त नि।
त्यसको लागि एकदमै मैले रिक्वेस्ट गरेको थिएँ, भएन। त्यसको लागि अब सबैजनाप्रति सरी भन्न चाहन्छु हाम्रो दर्शकको लागि। यसै गरी अब आउँदैछ होइन, यो सप्तमीसम्म चाहिँ यो फाइनल्ली आउँछ। सबैजनाले अब मनपर्छ भने माया जबरजस्ती होइन कि मन परेर माया गरिदिनु होला अनि हेरेर अनि टिकटक पनि बनाइदिनु होला भन्न चाहन्छु। Thank you.
सम्पूर्ण टेलिभिजन हेरेर युट्युब हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरूलाई आइरहेको नजिकै आइरहेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Deepawali, शुभ दसैँ, विजयदशमी।
कोरोनाको समय छ, एकदमै सेफ हुनु होला होइन। र इन्टायर टिम, हाम्रो यो टिमलाई पनि एकदमै यो गीत सफलताको शुभकामना व्यक्त गर्दै सबैप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
निकै निकै रमाइलो कि होइन शुभकामना दिँदाखेरि पनि।
शुभकामना, ह्याप्पी ह्याप्पी दसैँ मेरो तर्फबाट नि है। धन्यवाद आइदिनु भयो तपाईँहरू सबैलाई शुभकामना, धन्यवाद है। हाम्रो सुटिङ सकिएको छैन, हामी जान्छौँ ल, धन्यवाद ल।
हस्, thank you so much. पलजी के यो हाँसोको राज के हो अन्तिममा भनिदिनुहोस् न।
अहिले यति सिरियस हुनुभयो
शुभकामनामा सिरियस होइन,
फेरि यता तपाईँले ह्याप्पी दसैँ भने कि ह्याप्पी तिहार थाहै भएन मलाई।
Deepawali.
Deepawali Deepawali भने भने भन्दै हाँसेको थियो।
उहिले दसैँ भनिरहेको थियो त।
ए होइन, खासमा यस्तो हो, अब दसैँको र तिहारको बिचमा हामीले गरिने काम भनेको यही हो होइन, हाम्रो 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 टिम हो। अब यस पछाडि चाहिँ अब छन् कामहरू, फेरि गरौँला, फेरि त्यति बेला भनौँला होइन।
फेरि सिरियस हुनुभयो।
स्वभाव हो होइन एउटा।
Thank you so much. एकदम एकदम।
हस् हस्, समय दिनुभयो, thank you so much सबैजनालाई।
हस्, thank you, thank you.
Thank you, thank you.